बागलुङमा प्रहरी हत्याकाण्ड थप रहस्यमय बन्दै २ जना पक्राउ। मम्मीसँग बसेको देखेपछि ढोका मात्र लगाइदिएको छोराको बयान। टाउकोमा चोट लागेर बेहोस भएका पौडेल भुइँमा ढलेपछि पर्दाको कपडाले घाँटीमा कसी हत्या गरेको र मृतकले घाँटीमा लगाएको सुनको सिक्री समेत निकाली भान्सा कोठामा लुकाइराखेको अवस्थामा प्रहरीले फेला पारेको प्रहरी उपरीक्षक योगेन्द्र कुमार खड्काले बताएका छन्। होटल सञ्चालक 51 वर्षीय आशा कुँवर र उनका 20 वर्षीय छोरा विनोद कुँवरलाई पक्राउ गरिएको प्रहरीले बताएको छ। बडीघाट गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष वीरबहादुर खत्रीका अनुसार सोमबार राति 12 बजेर 38 मिनेट जाँदा होटल सञ्चालक आशा कुँवरका छोरा विनोदले आफूलाई फोन गरेर जानकारी गराएको बताएका छन्। विनोदले फोन गर्दै मेरो मम्मीसँग असिसा बसेको देखेर मैले ढोका लगाइदिएको हुँ, पछि गएर हेर्दा झुन्डिएको देखेर।